तर मेयर साहबले भत्काउनु पर्छ भत्काउनु पर्छ भन्नुहुन्थ्यो होइन, अनि तर आफै भत्क्यो।
मेयर साहबले भत्काउने भनेको अनि नभत्का भएर अहिले आफै भत्केको।
मेयर साहब चाहिँ एउटा भगवान् हुनुहुँदो रहेछ के, विष्णु भगवान् जस्तै अहिले ठ्याक्क जसले उहाँले भन्नुभएको कुरा होइन, अनि आफै भत्क्यो के।
मेयर साहब त विष्णु भगवान् क्या हो, पहिला भत्काउनु भने भत्काउनु नदिएको, अहिले आफै भत्क्यो।
यति बेला हामी काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडिपट्टि आएका छौँ, अर्थात् टुकुचा खोला भ्वाङ परेको छ केही समय अगाडि।
नियमअनुसार बनाउनु पर्यो नि घर पनि, भत्काउनै पर्छ, यो भत्काउनै पर्छ के।
अनि खोलाई नै लम्बरी बनाउने, खोलाई बाटो बनायो हुने अरूले चाहिँ
अरूले जे जे गरेर मिचे नि हुने
खोला माथि नै घर बनाएर विशेष गरेर प्रकृतिलाई नै च्यालेन्ज गर्दै मानिसहरूले खोलामाथि सडक र घर बनाइसकेपछि प्रकृतिले यति बेला मानिसहरूलाई दुःख दिन थालेको छ।
यी सानालाई चाहिँ गरिबहरूलाई चाहिँ के ऐन लाग्ने, ठुला चाहिँ चैन तरिकाले बस्यो भन्नुभयो।
हो, त्यही त भन्नु म त सानोलाई लाग्ने, ठुलो गरी केही नहुने, लम्बरी जग्गा भन्दै बस्ने।
हो। हामीलाई पनि त्यही भएको चित्त बुझ्यो के। ल हेर्नु त, नम्बर यता यता,
हाम्रो अब लम्बरी जग्गा नै आदि गयो, अब त्यो चुप्लाएर बस्नु पर्यो। उनीहरूको भनेदेखि चाहिँ यत्रो चाहिँ लालपुर्जै बनाएर बस्ने,
अनि लालपूर्जामा
खोलाभित्र घर बनाएर बस्यो।
खोला माथिबाट घर बनाएर बस्ने।
त्यही त। ल हेर्नु त, यहाँ जोखिम कस्तो रहेछ, ल हेर्नुहोस्।
हेर्नु त,
केन्द्रीय सरकारले कुनै पनि साथ र सपोर्ट नगरिसकेपछि यति बेला महानगरपालिका एक्सनमा उत्रिन बाध्य भएको मेयर बालेन शाहले समेत एक स्ट्याटस लेख्दै स्पष्ट पारिसकेका छन्।
हामी त यो के होला के होला, न मेयर साहबले त्यत्तिकै भने होला कि जस्तो लाग्थ्यो पहिला त।
सबै भगवान् खुसी हुन्छ।
आमा साँच्चीकै भगवानै हुनुहुँदो रहेछ कि उहाँ त।
भौतिक तथा यातायात मन्त्री देवेन्द्र दाहाल समेत महानगरपालिकामा टुकुचा खोला भवाङ परिसकेपछि अवलोकन गर्नका लागि केही सुरक्षा गार्डहरू लिएर उपस्थित भएका थिए, तर जनताको आँखामा छारो टार्नका लागि सरकार आयो तर सरकारसँग कुनै पनि आशा छैन भनेर स्थानीयहरू भनिरहनु भएको छ भने मेयर बालेन शाह अर्थात् स्वतन्त्र व्यक्तिबाट केही न केही काम गर्छन् कि भन्ने आशा पक्कै पनि भएको र मेयर बालेन शाहले प्रमाणित समेत गरिसकेको हुनाले उहाँप्रति अत्यन्त धेरै आशा रहेको जनताहरूले समेत बताइरहेका छन्।
अब सरकारले चाहिँ के गर्ने? अहिले भर्खरै पनि मन्त्री आएर हेरेर जानु भएको छ होइन, कतिको आशा छ नेपाल सरकारबाट चाहिँ?
केही नै के तिनीहरूले अझ घर अड्याउनु कसरी सकिन्छ भन्न जानुभयो होला।
सरकारबाट त केही नै आएको छैन हामीलाई त, सरकारबाट त केही आएको छैन।
होइन, त्यो घर कसरी अड्याउनु सकिन्छ भन्दै जानुभयो होला मन्त्रीज्यूले चाहिँ।
हो, त्यही हो, त्यो घर रोक्नु है, हाम्रो मान्छेको भन्नु जानुभयो होला, त्यति नै हो।
त्यो
बालेन शाह काठमाडौँमा निर्वाचित भएको केही समय पछाडि नै उनले डोजर लगाएर टुकुचा खोलालाई मूर्त रूप दिनका लागि र विशेष गरेर काठमाडौँ महानगरपालिकामा हराएका खोलाहरू पत्ता लगाउने अभियानै सञ्चालन गर्दा सबैभन्दा पहिला टुकुचा खोला पत्ता लगाउनका लागि मेयर बालेन शाह निरन्तर लागेका थिए।
त्यो त दर्ता गरेर त हाम्रो यहाँ लम्बरी जग्गा त गयो आदि,
अनि हाम्रो पनि नम्बरी पास गरेका जग्गा त बाटोलाई भनेर हामीले दुई आना छोडिदिइसक्यौँ मेरै हामीले त होइन।
हाम्रो होइन, हाम्रो लौगरी
यति बेला महानगरपालिकाका मेयर बालेन शाहले यदि केन्द्रीय सरकारले साथ र सपोर्ट दिने हो र हामीलाई कानुन बनाएर सहयोग गर्ने हो भने टुकुचा खोलाको व्यवस्थापन गर्ने जिम्मेवारी महानगरपालिकालाई दिने हो भने पक्कै पनि हामी काम गर्छौँ र जनतालाई निकास दिन्छौँ। यो टुकुचा खोलाको व्यवस्थापन साथमा अन्य यस्तै टुकुचा खोला लगायतका विभिन्न खोलाहरू जो हराएका खोलाहरू छन् तिनीहरूलाई व्यवस्थापन गर्न महानगरपालिका निरन्तर लाग्छ र जनताको पक्षमा हामी छौँ भनेर उनले स्ट्याटस मार्फत समेत आधिकारिक रूपमा जानकारी दिइसकेका छन्।
मान्छेले भत्काउनु नदिएको भगवान्ले नै भत्काइदियो।
भगवान्ले भत्काइदियो।
यो अहिले यता जानु दिँदैन।
ल
कस्तो रहेछ त त्यहाँ? उही तपाईँहरू त्यहीँ गएर हेर्नु।
त्यहाँ त
उतापट्टि त जानु हुँदैन, डर लाग्ने छ।
भात यतापट्टि चाहिँ गाह्रो लगाएर छ।
यतापट्टि चाहिँ घरको गाह्रो लाए जस्तो इँटाको गाह्रो लगाएको रहेछ।
काठमाडौँमा अनाधिकृत रूपमा बनाएका घर जग्गा र टोहराहरूलाई हटाउनका लागि मेयर बालेन शाह निरन्तर लागिरहँदाखेरि खोला माथि नै घर बनाएर विशेष गरेर प्रकृतिलाई नै च्यालेन्ज गर्दै मानिसहरूले खोलामाथि सडक र घर बनाइसकेपछि प्रकृतिले यति बेला मानिसहरूलाई दुःख दिन थालेको छ। यसै अन्तर्गत महानगरपालिका यसलाई व्यवस्थापन गर्न निरन्तर लागे पनि केन्द्रीय सरकारले कुनै पनि साथ र सपोर्ट नगरिसकेपछि यति बेला महानगरपालिका एक्सनमा उत्रिन बाध्य भएको मेयर बालेन शाहले समेत एक स्ट्याटस लेख्दै स्पष्ट पारिसकेका छन्। हुन त भौतिक तथा यातायात मन्त्री देवेन्द्र दाहाल समेत महानगरपालिकामा टुकुचा खोला भवाङ परिसकेपछि अवलोकन गर्नका लागि केही सुरक्षा गार्डहरू लिएर उपस्थित भएका थिए, तर जनताको आँखामा छारो टार्नका लागि सरकार आयो तर सरकारसँग कुनै पनि आशा छैन भनेर स्थानीयहरू भनिरहनु भएको छ भने मेयर बालेन शाह अर्थात् स्वतन्त्र व्यक्तिबाट केही न केही काम गर्छन् कि भन्ने आशा पक्कै पनि भएको र मेयर बालेन शाहले प्रमाणित समेत गरिसकेको हुनाले उहाँप्रति अत्यन्त धेरै आशा रहेको जनताहरूले समेत बताइरहेका छन्। तपाईँलाई कस्तो लागिरहेको छ काठमाडौँ महानगरपालिकामा अनाधिकृत रूपमा बनाएका घर टहरा साथमा खोलामाथि नै घर बनाउने र सडकहरू बनाएर यस्तो नराम्रो र गैर कानुनी काम गर्नुलाई तपाईँले कसरी लिइरहनु भएको छ? र विशेष गरेर महानगरपालिकाका मेयर बालेन शाहले केही समय अगाडिदेखि खोलाहरूको संरक्षण गर्ने, बागमती विष्णुमतीको सरसफाइ गर्ने र टुकुचा खोलाहरू जस्ता यस्ता हराएका खोलाहरूलाई पुनरुत्थान गर्ने, संरक्षण गर्ने र सरसफाइ गर्ने काम गरिरहेका छन्। यस्ता काम तपाईँलाई कस्तो लागिरहेको छ? आज हामी टुकुचा खोलामा भएका हरेक गतिविधिहरू देखाउनेछौँ र मन्त्री आइसकेर यहाँनिर अवलोकन गर्नु कतिको जायज थियो र यो कामलाई मूर्त रूप दिनका लागि सरकारै आफ्नो पक्षमा हुँदा पनि मन्त्री अगाडि आएर हेर्ने र जनताको छारो टार्ने मात्रै काम गर्ने कि नेपाल सरकारले यसलाई दीर्घकालीन व्यवस्थापन गर्ने, दीर्घकालीन समस्याको समाधान गर्ने र गैर कानुनी रूपमा बनेका घर जग्गाहरूलाई हटाउनका लागि केन्द्रीय सरकारले नियम कानुन बनाउने काम गर्छ कि गर्दैन भन्ने विषयमा अत्यन्त गम्भीर प्रश्न समेत उब्जिएको छ। यति बेला महानगरपालिकाका मेयर बालेन शाहले यदि केन्द्रीय सरकारले साथ र सपोर्ट दिने हो र हामीलाई कानुन बनाएर सहयोग गर्ने हो भने टुकुचा खोलाको व्यवस्थापन गर्ने जिम्मेवारी महानगरपालिकालाई दिने हो भने पक्कै पनि हामी काम गर्छौँ र जनतालाई निकास दिन्छौँ। यो टुकुचा खोलाको व्यवस्थापन साथमा अन्य यस्तै टुकुचा खोला लगायतका विभिन्न खोलाहरू जो हराएका खोलाहरू छन् तिनीहरूलाई व्यवस्थापन गर्न महानगरपालिका निरन्तर लाग्छ र जनताको पक्षमा हामी छौँ भनेर उनले स्ट्याटस मार्फत समेत आधिकारिक रूपमा जानकारी दिइसकेका छन्। तपाईँलाई कस्तो लाग्यो यो काम? टुकुचा खोला हराउनु कस्तो लाग्यो र हराएको खोला भेटाउनु कस्तो लाग्यो? साथमा यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ आज।
भगवान् जस्तै अहिले ठ्याक्क डरले उहाँले भन्नुभएको कुरा होइन, अनि आफै भत्क्यो के मेयर साहबले भत्काउनु पर्छ, खोला खोल्नुपर्छ भनेर कति सङ्घर्ष गर्नुभएको थियो नि।
पहिला भत्काउनु भने भत्काउनु नदिएको, अहिले आफै भत्कियो। पहिला यो भत्काएर चाहिँ खोल्नुपर्छ भन्नुभएको थियो नि त।
अहिले त भगवान्ले नै उसै भत्काइदियो, मेयर साहब नै भगवान् नै रूप भर्नुभयो कि।
रहेछ क्या हो?
अर्काको नम्बरी जग्गा भत्काउनु दिन्छ त अनि।
लम्बरी जग्गा खोलामा लम्बरी जग्गा भन्नु पाउँदैन नि, कहाँ हुन्छ त्यस्तो कुरा?
अनि यहाँ खोलो त छ नि त सर, अब खोलोमा नम्बरी भन्नु नि पाइएन नि त सर, हो कि नि भन्नु त।
खोलामा आएर लम्बरी जग्गा भन्ने त्यो त दर्ता गर्नु त हाम्रो यहाँ लम्बरी जग्गा त गयो आधी।
अनि हाम्रो पनि नम्बरी पास गरेका जग्गा त बाटोलाई भनेर हामीले 2 आना छोडिदिइसक्यौँ मेरै हामीले त होइन।
हाम्रो पनि लम्बरी होइन, हाम्रो लम्बरी जग्गा त गयो।
अनि हाम्रो घर बनाउँदाखेरि भने नियमअनुसार बनाउनु पऱ्यो नि घर पनि, भत्काउनै पर्छ, यो भत्काउनै पर्छ कि।
अनि खोलाई नै लम्बरी बनाउने, खोलाई बाटो बनायो हुने अरूले चाहिँ
अरूले जे जे गरेर मिचे नि हुने। म त अहिले जहाँसम्म लाग्छ हामी पहाडमा थियौँ पहिला होइन,
खोलामै घर बनाउनु पाउने
हो।
यसरी मिचेर आएर घर बनाएर बस्नु पाइने भए बागमती सुकुम्बासी भन्दा रहेछन् होइन, त्यत्रा त्यत्रा घर बनाएर बसेका रहेछन्।
खोला होइन त यो उनीहरूको म्यामलाई पनि थाहै रहेनछ ल।
मलाई त यस्तो गर्नुपर्ने छ, पहिल्यै हामीले गल्ती गरेछौँ, हामी पहाडमा घाँस काटेर किन बस्यो होला जस्तो लाग्छ अहिले त।
अनि सानालाई चाहिँ गरिबहरूलाई चाहिँ के ऐन लाग्ने, ठुला चाहिँ चयन तरिकाले बस्यो भन्नुभयो।
हो त्यही त भन्नु त, सानोलाई लाग्ने ठुलोलाई केही नहुने, लम्बरी जग्गा भन्दै बस्ने।
हो हो, हामीलाई पनि त्यही भएको चित्त बुझ्यो कि। ल हेर्नु त नम्बर यता यता,
हाम्रो अब लम्बरी जग्गा नै आधी गयो, अब त्यो चुप्लाएर बस्नु पर्यो। उनीहरूको भनेदेखि चाहिँ यत्रो चाहिँ लालपुर्जै बनाएर बस्ने,
अनि लालपूर्जामा
खोलाभित्र घर बनाएर बस्यो।
खोला माथिबाट घर बनाएर बस्ने।
त्यही त। ल हेर्नु त यहाँ जोखिम कस्तो रहेछ, ल हेर्नुहोस्।
हेर्नु त, कानुन भनेको सबैले लाग्नुपर्ने होइन र भने,
हामी त के होला के होला भनेर अहिले त बल्ल देख्यौँ नि, आम्मा बल्ल हामीले देख्यौँ के।
कानुन भनेको सबैले लाग्नु पर्यो। अनि हामी यो सबै भगवान् खुसी हुन्छ।
हामी त यो के होला के होला न मेयर साहबले त्यत्तिकै भने होला कि जस्तो लाग्थ्यो पहिला त। आमा साँच्चीकै भगवानै हुनुहुँदो रहेछ कि उहाँ त, होइन त?
अनि मान्छेले भत्काउनु नदिएको भगवान्ले नै भत्काइदियो।
भगवान्ले भत्काइदियो।
अनि यता जानु दिँदैन।
ल
कस्तो रहेछ त त्यहाँ? उही तपाईँहरू त्यहीँ गएर हेर्नुभयो?
त्यहाँ त
उतापट्टि त जानु हुँदैन, डर लाग्ने छ।
भाँच्नको यतापट्टि चाहिँ गाह्रो लगाएर छ, उतापट्टि चाहिँ यतापट्टि चाहिँ ढल लगाएको छ, गाह्रो लगाएर छ, उतापट्टि चाहिँ भसभसै गएको छ, त्यहाँ जानु मिल्दैन।
यतापट्टि चाहिँ घरको गाह्रो लाए जस्तो इँटाको गाह्रो लगाएको रहेछ, इँटा इँटाको।
अब त्यसै दुर्घटना भइहाल्यो भने त गाह्रो भयो नि त।
अनि
ए
त्यही भएर अनि यहाँ सरहरूले रोक्नु भएको छ।
हजुर म त ललितपुरकै हो सर, ललितपुर।
हामी त म त गएर आइसकेको हो,
हामी त यही हेर्न आएको, हाम्रो मेयर साहबले गर्नुभएको थियो पहल होइन,
यहाँ त अफिसै होइन
ए
तर कति विरोध आएको थियो के, अनि विरोध आएको थियो। अहिले त भगवान्ले उसै खनिदिनु भयो नि त, देखाइदिनु भयो, हामी त्यही खुसीले हेर्न आएको।
त्यही भएर हेर्न आएको हामी।
अब यो त सरकारले पनि मुद्दा पनि गरिरहेछ अरे यो विषयमा होइन? यसलाई चाहिँ अब छिटोभन्दा छिटो चाहिँ समाधान गरेर चाहिँ यो काम गर्छु भनिरहनु भएको थियो नि त।
अरे
हजुर हजुर,
अब सरकारले चाहिँ के गर्ने?
भने त
अहिले भर्खरै पनि मन्त्री आएर हेरेर जानुभएको छ होइन?
केही नै के तिनीहरूले अझ घर अड्याउनु कसरी
कतिको आशा छ नेपाल सरकारबाट चाहिँ?
सरकारबाट त केही नै आश छैन हामीलाई त, सरकारबाट केही आश छैन।
सकिन्छ भन्न जानुभयो होला। होइन त्यो घर कसरी अड्याउनु सकिन्छ भन्दै जानुभयो होला
ए
हो त्यही हो, त्यो घर रोक्नु है, हाम्रो मान्छेको भन्नु जानुभयो होला, त्यति नै हो।
मन्त्रीज्यूले चाहिँ। त्यो हाम्रो मान्छेको घर कसरी हुन्छ जोगाउनु पर्छ, कहाँ पर्खा लाएर हुन्छ कि छेको लाएर हुन्छ कि टेको लाएर हुन्छ कि भन्दै जानुभयो होला, होइन?
जानुभएको हो, सही हो त्यो कुरा। त्यति भन्नुभयो मन्त्री साहबले, अरू केही गर्नु सक्नुहुन्न।
भनेपछि बालेनले गरेको काम ठिक छ?
एकदम राइट छ, एकदम ठिक छ।
एकदम ठिक छ सब, तर सबै ठाउँमा गर्नु पर्यो, एक ठाउँ मात्रै वडा अध्यक्षले रोकेर हुँदैन। वडा अध्यक्षले आफ्नो मान्छे रोकिरहेको छ, अरू मान्छेको चाहिँ गरिरहेको छ।
अनि।
रिस उठ्नेको चाहिँ रिस नउठेको चाहिँ मेरो मान्छे भनेर वडा अध्यक्षहरूले रोकिरहेको छ, तर त्यो रोक्नु भएन। सबै एकै नासी हुनु पर्यो। हामी घरको बासै नभए नि हामी खुसी हुन्छ, त्यो कारणले।
हस्, धन्यवाद है।
धन्यवाद।